नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बोयमा स्वागत गर्न चाहन्छु।
आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई नेपाल बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा कसरी अनलाइन फारम भर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। नेपाल बैंक लिमिटेडले सातैवटा प्रदेशको लागि ठूलो संख्यामा जब भ्याकेन्सी खुलाएको थियो। यदि तपाईले त्यो सूचना हेर्नुभएको छैन भनेपछि सूचनाको लिंक मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो भिडियोको डिस्क्रिप्सनमा रहेको लिंकमा क्लिक गरेर तपाईले सूचना हेर्न सक्नुहुनेछ। अब म तपाईहरुलाई नेपाल बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा हामीले कसरी अनलाइन फारम भर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। यदि तपाई पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब ढिलो नगरी म तपाईहरुलाई हाम्रो आजको भिडियोतर्फ लग्न चाहन्छु।
अनलाइन फारम भर्नको लागि सबैभन्दा पहिले तपाईले एउटा ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा तपाईले नेपाल बैंक लिमिटेड भनेर सर्च गर्नुहोला। जस मैले यहाँ नेपाल बैंक लिमिटेड भनेर सर्च गरेँ। नेपाल बैंक लिमिटेड भनेर सर्च गरिसकेपछि तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब तपाईले यहाँ नेपाल बैंक लिमिटेड लेखेको देख्न सक्नुहुनेछ। नेपाल बैंक लिमिटेड लेखेको ठाउँमा क्लिक गर्नुहोला। नेपाल बैंक लिमिटेड लेखेको ठाउँमा क्लिक गरिसकेपछि तपाई नेपाल बैंक लिमिटेडको अफिसियल वेबसाइटमा पुग्नुहुनेछ। यो वेबसाइटको लिंक मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिंकमा क्लिक गरेर तपाई डाइरेक्ट यो वेबसाइटमा आउन सक्नुहुनेछ। वेबसाइटमा आइसकेपछि अब तपाईले यो सूचनालाई यहाँदेखि क्रस गर्नुहोला। सूचनालाई यहाँदेखि क्रस गरिसकेपछि अब हामीले यहाँदेखि अनलाइन फारम भर्न पर्ने हुन्छ। अनलाइन फारम भर्नको लागि सबैभन्दा पहिले तपाईले यसलाई स्क्रोल डाउन गर्नुहोला। थोरै स्क्रोल डाउन गर्नुभयो भने तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब तपाईले यहाँ क्यारियर एप्लिकेसन लेखेको देख्न सक्नुहुनेछ। क्यारियर एप्लिकेसनमा क्लिक गर्नुहोला। क्यारियर एप्लिकेसनमा क्लिक गरिसकेपछि तपाईको सामु एउटा नयाँ पेज ओपन भएर आउँछ, जहाँदेखि हामीले अनलाइन फारम भर्न पर्ने हुन्छ। अब यहाँ दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर लेखिएको छ। दरखास्त फारमको लागि हामीले युजर आइडी कसरी बनाउने, दरखास्त फारम भर्ने तरिका सम्पूर्ण कुराहरू यहाँ लेखिएको छ। तपाईलाई आउँदैन भनेपछि तपाईले यहाँदेखि पढ्न सक्नुहुनेछ। मैले चाहिँ तपाईहरूलाई यी सम्पूर्ण कुराहरू भिडियोमा एप्लाई गर्दै सिकाउँदै जानेछु, त्यसैले मैले यसलाई यहाँदेखि क्रस गरेँ। क्रस गरिसकेपछि अब सबैभन्दा पहिले हामीले यहाँदेखि लगइन गर्न पर्ने हुन्छ। यदि तपाईसँग पहिला नै नेपाल बैंक लिमिटेडको आइडी छ भनेपछि लगइनमा क्लिक गरेर लगइन गर्न सक्नुहुनेछ। यदि तपाईसँग आइडी छैन भनेपछि तपाईले न्यू रजिस्ट्रेसनमा गएर सबैभन्दा पहिले रजिस्ट्रेसन गर्न पर्ने हुन्छ। जस न्यू रजिस्ट्रेसनमा क्लिक गर्नुहोला। न्यू रजिस्ट्रेसनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ आफ्नो फर्स्ट नेम, त्यस्तै गरी मिडल नेम र लास्ट नेम लेख्न पर्ने हुन्छ। जसमा यहाँ आफ्नो फर्स्ट नेम, मिडल नेम र लास्ट नेम लेख्न गइरहेको छु। नाम लेखिसकेपछि तपाईले यहाँ आफ्नो इमेल आइडी राख्नुहोला। इमेल आइडी राखिसकेपछि अब यहाँ क्याप्चामा जे देखाइएको छ त्यही तपाईले यहाँ टाइप गर्न पर्ने हुन्छ। जसमा यहाँ टाइप गर्न गइरहेको छु YNB7XA। यति टाइप गरिसकेपछि रजिस्टरमा क्लिक गर्नुहोला। रजिस्टरमा क्लिक गरिसकेपछि यसले थोरै समय लिनेछ। अब तपाईलाई यहाँ प्लिज चेक your email भनेको छ। अब हामीले आफ्नो युजर आइडी बनाउनको लागि सबभन्दा पहिले इमेल भेरिफाई गर्न पर्ने हुन्छ, त्यसैले हामीले इमेल चेक गर्न पर्ने हुन्छ। अब हामी यहाँदेखि आफ्नो इमेलमा जानेछौँ। तपाईले जुन इमेल राख्नुभएको छ त्यही इमेलमा भेरिफिकेसन लिङ्क आएको हुन्छ। हामीले त्यो इमेलमा जानेछौँ। जसमा अब यहाँ आफ्नो इमेल आइडी ओपन गर्न गइरहेको छु। अब हाम्रो यहाँ इमेल आइडी ओपन भइरहेको छ। हामीले यसलाई एकपटक यहाँदेखि रिफ्रेस गर्नेछौँ। अब इमेल आइडी भेरिफाई गर्नको लागि तपाईले यहाँ देख्न सक्नुहुनेछ इनबक्समा हाम्रो कुनै पनि इमेल आएको छैन। अब तपाईले यहाँदेखि प्रमोसन लेखेको ठाउँमा क्लिक गर्नुहोला। प्रमोसन लेखेको ठाउँमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ भेरिफाई इमेल आइडी भनेर मेल आएको देख्न सक्नुहुनेछ। नेपाल बैंक लिमिटेडले हामीलाई मेल पठाइसकेको छ। मैले यो इनबक्सलाई ओपन गरेँ। अब मेल भेरिफाई गर्नको लागि हामी थोरै तल आउनेछौँ र भेरिफाई your email एड्रेसमा क्लिक गर्नेछौँ। भेरिफाई your email एड्रेसमा क्लिक गरिसकेपछि हाम्रो इमेल एड्रेस भेरिफाई हुनेछ। अब हामीले यहाँदेखि पासवर्ड राख्न पर्ने हुन्छ। जस तपाईँले यहाँ पासवर्ड राख्नुहोला। पासवर्ड राख्दाखेरि तपाईँको पासवर्डको लेन्थ चाहिँ 8 क्यारेक्टरको हुनुपर्नेछ, जसमा तपाईँले एउटा क्यापिटल लेटर, एउटा स्मल लेटर राख्न पर्ने हुन्छ। म तपाईँहरूलाई जस्तो भन्छु त्यस्तै इमेल आइडी राख्नुहोला। म तपाईँहरूलाई यहाँ जस्तो भन्छु त्यस्तै तपाईँले पासवर्ड राख्नुहोला। जस्तै एउटा क्यापिटल लेटर राख्नुहोला, त्यसपछि तपाईँले स्मल लेटर राख्नुहोला, त्यसपछि केही नम्बर राख्नुहोला, त्यसपछि तपाईँले एट the rate hash जस्तो सिम्बल राख्नुहोला र कन्फर्म your पासवर्डमा पनि तपाईँले माथि राखेको इमेल आइडी, माथि राखेको पासवर्ड सेम राख्नुहोला। जस्ट मैले यहाँ सेम पासवर्ड राख्न गइरहेको छु। यति गरिसकेपछि जस्ट सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरिसकेपछि अब हामीलाई यहाँदेखि लगइन गर्न भनेर सोधेको छ। अब हामीले यहाँदेखि लगइन गर्नेछौँ। सबैभन्दा पहिले माथि तपाईँले अघि राखेको मेल आइडी राख्न पर्ने हुन्छ। जस्ट तपाईँले मेल आइडी राख्नुहोला। मेल आइडी राखिसकेपछि अब तल तपाईँले यहाँ पासवर्ड राख्नुहोला, त्यसपछि लगइनमा क्लिक गर्नुहोला।
लगइनमा क्लिक गरिसकेपछि हामीलाई सेभ गर्न भनेर सोधेको छ। हामीले यसलाई यहाँदेखि सेभ गर्नेछौँ र यसलाई यहाँदेखि क्रस गर्नेछौँ। अब तपाईले यहाँ खुलाइएको विज्ञापनहरू देख्न सक्नुहुनेछ। कुन पदमा कति संख्यामा जब भ्याकेन्सी खुलाइएको छ, तपाईको न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ, सब कुराहरू यहाँ लेखिएको छ। अब तपाईले यी मध्ये कुन पोजिसनमा एप्लाई गर्न चाहनु भएको हो त्यो पोजिसन चुज गर्नुहोला। मैले यहाँ कुनै एउटा पोजिसन चुज गर्नेछु। जस्तै मैले यहाँ सहायक IT भनेर चुज गरेँ। तपाईले पनि एउटा पोजिसन चुज गर्नुहोला। पोजिसन चुज गरिसकेपछि त्यो पोजिसनको साइडमा रहेको एप्लाईको बटन देख्न सक्नुहुनेछ। एप्लाईको बटनमा क्लिक गर्नुहोला। एप्लाईको बटनमा क्लिक गरिसकेपछि यसले थोरै समय लिनेछ र तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब यति भइसकेपछि अब तपाईले यहाँ आफ्नो पुरा नाम नेपालीमा लेख्न पर्ने हुन्छ। यहाँदेखि तपाईले पुरा नाम नेपालीमा लेख्न पर्ने हुन्छ। तपाईले नेपालीमा आफ्नो नाम लेख्नुहोला। अब मैले यहाँ नाममा आफ्नो नाम लेखेँ। त्यसपछि यहाँ फुल नेम इङ्ग्लिसमा आइसकेको छ। त्यसपछि हामी थोरै तल आउनेछौँ। तल आइसकेपछि अब तपाईले यहाँदेखि आफ्नो हुलिया लेख्न पर्ने हुन्छ। यो चाहिँ अनिवार्य छैन, तर लेख्दा पनि हुन्छ। जस्तै मैले यहाँ गहुँ गोरो भनेर लेखिदिनेछु। गहुँ गोरो भनेर लेखिसकेपछि हाम्रो हुलिया पनि भइसकेको छ। अब तपाईँ कर्मचारी हुनुहुन्छ भनेपछि कर्मचारी नम्बर राख्न पर्छ। यदि हुनुहुँदैन भनेपछि यो राख्न परेन। यदि तपाईँ अपाङ्ग हुनुहुन्छ भनेपछि शारीरिक रूपमा यहाँ टिक लगाउन सक्नुहुनेछ। यस्तै टिक लगाउनु होला, त्यसपछि भर्नुहोला। म चाहिँ होइन, त्यसैले मैले यसलाई अनटिक गरेँ। अब तपाईले यहाँ जन्ममिति चुज गर्न पर्ने हुन्छ। यदि तपाईले विक्रम सम्वतमा राख्न चाहनुहुन्छ भनेपछि यहाँदेखि राख्न सक्नुहुनेछ। यदि अङ्ग्रेजी तारिक राख्न चाहनुहुन्छ भनेपछि अङ्ग्रेजी तारिक चुज गर्न सक्नुहुनेछ। मैले विक्रम सम्वतमा राखेँ। जस्तै मैले यहाँ आफ्नो जन्ममिति यहाँ चुज गर्न गइरहेको छु। मैले यहाँ आफ्नो जन्ममिति चुज गर्दै गइरहेको छु। जस्तै साल चुज गर्नुहोला, महिना चुज गर्नुहोला, त्यसपछि दिन चुज गर्नुहोला। त्यसपछि अब हामीले यहाँदेखि फोटो अपलोड गर्न पर्ने हुन्छ। जस्ट ब्राउज एन्ड अपलोड फाइलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँदेखि आफ्नो दुवै कान स्पष्ट रूपमा देखिने फोटो अपलोड गर्न पर्ने हुन्छ। जस अब म यहाँ आफ्नो फोटो अपलोड गर्न गइरहेको छु। तपाईहरूले पनि आफ्नो आफ्नो फोटो अपलोड गर्नुहोला। मैले यहाँ फोटो अपलोड गरेँ। फोटो अपलोड गरिसकेपछि हाम्रो सामु फोटो आइसकेको छ। त्यस्तै गरी अब तपाईले यहाँदेखि सिग्नेचर अपलोड गर्न पर्ने हुन्छ। तपाईले आफ्नो सिग्नेचर यहाँदेखि सजिलैसँग अपलोड गर्न सक्नुहुनेछ। तपाईले यहाँदेखि आफ्नो सिग्नेचर सजिलैसँग अपलोड गर्न सक्नुहुनेछ। म अब आफ्नो सिग्नेचर अपलोड गर्न गइरहेको छु। तपाईहरूले पनि आफ्नो आफ्नो सिग्नेचर अपलोड गर्नुहोला। मैले यहाँ आफ्नो सिग्नेचर पनि अपलोड गरेँ। अब तपाई कर्मचारी हुनुहुन्छ भनेपछि कर्मचारी नियुक्ति पत्र अपलोड गर्न पर्छ, तर यो हामीलाई परेन। त्यसपछि अब तपाईले यहाँदेखि ठेगाना सम्बन्धी डिटेल भर्न पर्ने हुन्छ। सबैभन्दा पहिले तपाईले यहाँदेखि प्रदेश चुज गर्नुहोला। आफ्नो प्रदेश चुज गरिसकेपछि तपाईको जिल्ला कुन हो तपाईले जिल्ला चुज गर्नुहोला। त्यसपछि तपाईको गाउँपालिका नगरपालिका कुन हो तपाईले गाउँपालिका नगरपालिका चुज गर्न पर्ने हुन्छ। जस तपाईले आफ्नो गाउँपालिका नगरपालिका चुज गर्नुहोला। त्यसपछि तपाईले यहाँदेखि आफ्नो वार्ड नम्बर राख्नुहोला। जसमा यहाँ आफ्नो इक्जाम्पलको लागि एउटा वार्ड नम्बर राख्न गइरहेको छु। त्यसपछि तपाईले यहाँ टोलको नाम राख्न पर्ने हुन्छ। जस टोलको नाम राख्नुहोला। मैले टोलको नाममा आफ्नो टोलको नाम राख्न गइरहेको छु। टोलको नाम राखिसकेपछि यहाँ फोन नम्बर भनेर लेखिएको छ। यो आवश्यक छैन, तपाईले राख्न पनि सक्नुहुनेछ। त्यसपछि हामी थोरै यता जानेछौँ। अब हालको ठेगाना भनेर लेखिएको छ। तपाईँ अहिले कहाँ बसोबास गर्नुहुन्छ सम्पर्क ठेगाना यहाँ राख्न सक्नुहुनेछ। यदि तपाईँको स्थायी ठेगाना नै सम्पर्क ठेगाना हो भनेपछि स्थायी ठेगाना नै सम्पर्क ठेगाना होमा क्लिक गर्नुहोला। त्यसपछि यतातिर भरिएको डिटेल यतातिर अटोमेटिक आउनेछ। यति गरिसकेपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँदेखि मोबाइल नम्बर राख्न पर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर राख्नुहोला र इमेल आइडी यहाँ आइसकेको छ। यति गरिसकेपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोला। हाम्रो अहिले लगिरहेको छैन किनभने हामीले यहाँ माथि जेन्डर चुज गरेका छैनौँ। तपाईँले यहाँदेखि जेन्डर चुज गर्नुहोला। जेन्डर चुज गरिसकेपछि यहाँ सम्पूर्ण डिटेल भरेर तपाईँले सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोला। सेभ एन्ड नेक्स्टमा क्लिक गरिसकेपछि यसले थोरै समय लिनेछ। थोरै समय लिइसकेपछि अब हामीले अर्को डिटेल पनि भर्न पर्ने हुन्छ। अब हाम्रो यहाँ पर्सनल डिटेल सक्सेसफुली सेभ भइसकेको छ। अब हामीले एक्स्ट्रा डिटेलहरू भर्न पर्ने हुन्छ। अब हामीले यहाँदेखि पारिवारिक विवरण भनेर लेखिएको छ, पारिवारिक विवरण भर्न पर्ने हुन्छ। यसमा सबैभन्दा पहिले तपाईँले आफ्नो नागरिकता नम्बर भर्नुहोला। त्यसपछि तपाईँले नागरिकता कहिले लग्नु भएको थियो, आफूले नागरिकता लिएको मिति, साल, महिना र दिन भर्नुहोला। त्यसपछि तपाईँले नागरिकता लिएको जिल्ला कुन हो, तपाईँले नागरिकता लिएको जिल्ला यहाँदेखि चुज गर्न पर्ने हुन्छ। नागरिकता लिएको जिल्ला चुज गर्नुहोला। जिल्ला चुज गरिसकेपछि तपाईँले यहाँदेखि नागरिकता अपलोड गर्न पर्ने हुन्छ। जस अपलोड फाइलमा क्लिक गरेर तपाईँले आफ्नो नागरिकता अपलोड गर्नुहोला। मैले यहाँ आफ्नो नागरिकता अपलोड गर्न गइरहेको छु। नागरिकता अपलोड गरिसकेपछि तपाईँको नागरिकता यहाँ देखा परिरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। नागरिकता अपलोड भइसकेको छ। अब तपाईँले यहाँदेखि आफ्नो बाजेको नाम नेपालीमा लेख्न पर्ने हुन्छ। जस नेपालीमा आफ्नो बाजेको नाम लेख्नुहोला। जस्तै मैले यहाँ इक्जाम्पलको लागि आफ्नो बाजेको नाम राख्न गइरहेको छु। बाजेको नाम लेखिसकेपछि तपाईँले यहाँदेखि आफ्नो बुवाको नाम लेख्न पर्ने हुन्छ। जस तपाईँले यहाँदेखि आफ्नो बुवाको नाम लेख्नुहोला। जसमा यहाँ आफ्नो बुवाको नाम लेख्न गइरहेको छु। त्यस्तै गरी तपाईँले यहाँदेखि आमाको नाम लेख्न पर्ने हुन्छ। जस तपाईँले यहाँ आमाको नाम लेख्नुहोला। जसमा यहाँ आमाको नाम लेखिरहेको छु। आमाको नाम लेखिसकेपछि तपाईँ विवाहित हुनुहुन्छ भनेपछि पति पत्नीको नाम लेख्न सक्नुहुनेछ। यहाँदेखि पत्नीको नाम लेखेर यहाँ नागरिकतामा नेपाल चुज गर्नुहोला।
यति गरिसकेपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोला। सेभ एन्ड नेक्स्टमा क्लिक गरिसकेपछि हाम्रो फ्यामिली डिटेल पनि सक्सेसफुली सेभ भइसकेको छ। अब आवेदन समूह भनेर लेखिएको छ। तपाईले खुल्ला, समावेशी कुनबाट आवेदन दिन चाहनुभएको हो त्यो चुज गर्नुहोला। मैले खुल्ला चुज गरेँ। यदि तपाईको समावेशी हो भने समावेशी पनि चुज गर्न सक्नुहुनेछ। समावेशी चुज गर्नुभयो भने थप दस्तुर तपाईको लाग्नेछ। मैले यहाँ खुल्ला प्रतियोगिता चुज गरेँ। समावेशीमा तपाईले यहाँदेखि समावेशीमा टिक लगाएर दलित हो भनेपछि दलित चुज गर्नुभयो भनेपछि यहाँ 200 रुपियाँ एक्स्ट्रा लाग्नेछ। यसरी चुज गर्न सक्नुहुनेछ। समावेशी मात्र चुज गरेर नछोड्नुहोला। समावेशीमा कुन समूह हो त्यो तपाईले टिक लगाउनुहोला। मैले यसलाई अनटिक गरेँ, मेरो खुल्लाबाट हो। अब हाम्रो यहाँ शुल्क 800 रुपियाँ आइसकेको छ। मेरो थर सम्बन्धित आयोगले प्रकाशन गरेको सूचीमा प्रकाशित थर भएकोले मलाई समावेशिताको प्रमाणपत्र आवश्यक नहुनेमा तपाईले टिक लगाउन पनि सक्नुहुनेछ। यदि तपाईको आवश्यकता छैन भनेपछि मैले यसलाई यत्तिकै छोडेँ। अब तपाई समावेशी हो भनेपछि समावेशिताको प्रमाणपत्र यहाँ ब्राउज एन्ड अपलोड फाइलमा क्लिक गरेर अपलोड गर्न पर्ने हुन्छ। मलाई चाहिँ परेन, मैले सेभ एन्ड नेक्स्ट गरेँ। सेभ एन्ड नेक्स्ट गरिसकेपछि हाम्रो एप्लिकेसन डिटेल पनि सक्सेसफुली सेभ भइसकेको छ। अब हामीले शैक्षिक योग्यताको डिटेल राख्न पर्ने हुन्छ। अब मैले यहाँ प्लस टूको डिटेल राख्न गइरहेको छु। प्लस टूको डिटेल राख्न गइसकेपछि अब म यहाँ थोरै तल आउनेछु। अब प्लस टूको डिटेलमा एड डिटेल्स एन्ड डकुमेन्ट्समा क्लिक गर्नुहोला। यसपछि तपाईको यहाँ स्तर प्लस टू आइसकेको छ। अब तपाईले कति सालमा उत्तीर्ण गर्नुभएको थियो, उत्तीर्ण गरेको तपाईले यहाँदेखि साल चुज गर्न पर्ने हुन्छ। जसमा यहाँ आफू उत्तीर्ण गरेको साल चुज गर्न गइरहेको छु। मैले यहाँ साल चुज गरेँ। साल चुज गरिसकेपछि तपाईको ट्रान्सक्रिप्ट कहिले इस्यु भएको थियो, तपाईको ट्रान्सक्रिप्टमा इस्यु डेट लेखिएको हुन्छ। जस तपाईले आफ्नो ट्रान्सक्रिप्ट हेरेर तपाईको ट्रान्सक्रिप्ट कहिले इस्यु भएको थियो, तपाईले ट्रान्सक्रिप्ट इस्यु भएको डेट यहाँ लेख्नुहोला। त्यसपछि तपाईको शिक्षण संस्था कुन हो, आफू पढेको स्कुलको नाम लेख्नुहोला। मैले एबिसी कलेज भनेर लेख्न गइरहेको छु। तपाईले पनि आफू पढेको स्कुलको नाम यहाँदेखि दिन सक्नुहुनेछ। त्यसपछि अब हामी थोरै तल आउनेछौँ। तल आइसकेपछि तपाईको बोर्ड विश्वविद्यालय कुन हो तपाईले चुज गर्नुहोला। मेरो एचएससिबी हो, मैले एचएससिबी चुज गरेँ। त्यसपछि तपाईको श्रेणी कुन आएको थियो श्रेणी चुज गर्नुहोला। तपाईले कति पर्सेन्टेज ल्याउनु भएको थियो तपाईले पर्सेन्टेज चुज गर्नुहोला। त्यसपछि तपाईको मुख्य विषय कुन रहेको थियो मुख्य विषयहरू चुज गर्नुहोला। मैले यहाँदेखि कम्प्युटर साइन्स भनेर चुज गरेँ। तपाईले आफ्नो मुख्य विषय राख्न सक्नुहुनेछ। एकभन्दा बढी विषय छ भनेपछि एकभन्दा बढी विषय राख्न सक्नुहुनेछ। त्यसपछि ट्रान्सक्रिप्टमा क्लिक गरेर तपाईले प्लस टूको ट्रान्सक्रिप्ट अपलोड गर्न सक्नुहुनेछ। मैले इक्जाम्पलको लागि कुनै एउटा पिक अपलोड गरिदिरहेको छु। त्यस्तै गरी तपाईले क्यारेक्टर सर्टिफिकेटमा क्लिक गरेर तपाईले प्लस टूको क्यारेक्टर सर्टिफिकेट अपलोड गर्न पर्ने हुन्छ। प्लस टूको क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुहोला। त्यसपछि तपाईले ओरिजिनल सर्टिफिकेटमा क्लिक गरेर तपाईले प्रोभिजनल सर्टिफिकेट पनि अपलोड गर्न सक्नुहुनेछ। मैले यहाँ सर्टिफिकेट अपलोड गरेँ। अपलोड गरिसकेपछि तपाईले सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरिसकेपछि अब हाम्रो एजुकेसनल डिटेल पनि सक्सेसफुली सेभ भइसकेको छ। अब तपाईको पेसागत वा काउन्सिलमा दर्ता प्रमाणपत्र छ भनेपछि यहाँदेखि अपलोड गर्न सक्नुहुनेछ। छैन भनेपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोला। सेभ एन्ड नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँ अनुभव सोधिएको छ। तपाईसँग अनुभव छ भनेपछि एडमा गएर तपाईले आफ्नो अनुभवको डिटेल भरेर सजिलैसँग सेभ एन्ड सबमिट गर्न सक्नुहुनेछ। मसँग अनुभव छैन, मैले यसलाई यत्तिकै छोडेँ। त्यसपछि मैले यहाँ सेभ एन्ड नेक्स्टमा क्लिक गरेँ। यहाँ अनुभव चाहिँ अनिवार्य रहेको छ, त्यसैले मैले अनुभव एड गर्न गइरहेको छु। अब कार्यालयको नाम तपाईले लेख्नुहोला। जस कार्यालयको नाम लेखिसकेपछि अब तपाईले कुन पोजिसनमा काम गर्नुभएको थियो आफ्नो पोजिसन दिनुहोला। पोजिसन दिइसकेपछि तपाईको तह कुन रहेको थियो तपाईले तह आफ्नो दिन पर्ने हुन्छ। त्यसपछि तपाईको सेवा समूह कुन रहेको थियो सेवा समूह लेख्नुहोला। सेवा समूह लेखिसकेपछि हामी थोरै तल आउनेछौँ। अब तपाईको नियुक्तिको प्रमाण त अब तपाईले यहाँदेखि नियुक्तिको प्रकार कस्तो रहेको थियो तपाईले नियुक्तिको प्रकार यहाँदेखि चुज गर्नुहोला। त्यसपछि तपाईले कहिलेदेखि सुरु गर्नुभयो सुरु गरेको मिति यहाँ राख्न पर्ने हुन्छ। जस तपाईले आफूले सुरु गरेको मिति राख्नुहोला र कहिलेसम्म तपाईले काम गर्नुभयो अन्त्य गरेको मिति तपाईले यहाँदेखि राख्न पर्ने हुन्छ। जस मैले यहाँ मिति राखिदिइरहेको। अब हामीले थोरै तल आउनेछौँ। तल आइसकेपछि तपाईले त्यो पदमा रहेर के के काम गर्नुभयो त्यो कामको विवरण तपाईले यहाँ लेख्न पर्ने हुन्छ। त्यसपछि ब्राउज एन्ड अपलोडमा क्लिक गरेर तपाईले आफ्नो अनुभवको सर्टिफिकेट अपलोड गर्न पर्ने हुन्छ। अनुभवको सर्टिफिकेट अपलोड गरिसकेपछि सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरिसकेपछि अब हामी थोरै तल आउनेछौँ। अब हाम्रो अनुभव सम्बन्धी डिटेल पनि सेभ भइसकेको छ। अब तपाईले सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँ तालिमको विवरण सोधिएको छ। तपाईले एडमा गएर तालिमको विवरण राख्न सक्नुहुनेछ। जस तपाईले तालिमको विषय लेख्नुपर्ने हुन्छ, तालिमको विषय लेख्नुहोला। त्यसपछि तपाईको मुख्य विषय के रहेको थियो विषय लेख्नुहोला। त्यसपछि तपाईले कुल प्राप्ताङ्क कति पर्सेन्ट प्राप्ताङ्क प्राप्त गर्नुभयो त्यो लेख्नुहोला। त्यसपछि तपाईले यहाँदेखि तालिम दिने संस्थाको नाम लेख्नुहोला। त्यसपछि तपाईले यहाँदेखि तपाईको श्रेणी चुज गर्न पर्ने हुन्छ, श्रेणी लेख्नुहोला। श्रेणी लेखिसकेपछि अब तपाईले यहाँदेखि तालिमको प्रमाणपत्र अपलोड गर्न पर्ने हुन्छ। तपाईले यहाँदेखि तालिम अपलोड गर्नुहोला। प्रमाणपत्र अपलोड गरिसकेपछि सेभमा क्लिक गर्नुहोला। अब हाम्रो ट्रेनिङको डिटेल पनि सेभ भइसकेको छ। अब हामी थोरै तल आउनेछौँ र यसलाई सेभ एन्ड नेक्स्ट गर्नेछौँ। अब हामी शुल्क भुक्तानीको ट्याबमा आइसकेका छौँ। हाम्रो जम्मा शुल्क 800 रुपियाँ रहेको छ र हामीले खुल्लाको लागि मात्रै एप्लाई गर्दैछौँ।
त्यसपछि अब तपाईले यहाँ भुक्तानी गर्ने माध्यम देख्न सक्नुहुनेछ। भुक्तानी गर्ने माध्यम आइएमई पे, कनेक्ट आइपिएस, ई सेवा, खल्ती, फोन पे रहेको छ। यी विभिन्न अप्सनमध्ये तपाईले जुन अप्सनबाट पनि भुक्तानी गर्न सक्नुहुनेछ अथवा तपाईसँग यी अप्सनहरू छैन भनेपछि शुल्क पछि भुक्तानी गर्छुमा क्लिक गरेर तपाईले यसलाई सबमिट एप्लिकेसन फर्ममा क्लिक गरेर सबमिट गर्न सक्नुहुनेछ र पछि तपाईले भुक्तानी गर्न सक्नुहुनेछ। मैले यसलाई यसमा अनटिक गरेर म यहीँदेखि भुक्तानी गर्न गइरहेको छु। ई सेवा लेखिएको छ र ई सेवामा मैले क्लिक गरेँ। मैले ई सेवादेखि भुक्तानी गर्न गइरहेको छु, त्यसैले मैले यहाँदेखि ई सेवा चुज गरेँ। अब तपाईले आफ्नो ई सेवाको आइडी र पासवर्ड यहाँ राख्नुहोला र लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि सरी यो रिक्वेस्ट फेल भनेर लेखिएको छ। मैले क्यान्सल रिक्वेस्ट गरेँ किनभने मेरो ई सेवामा पर्याप्त ब्यालेन्स छैन, त्यसैले हाम्रो रिक्वेस्ट फेल भएको छ। अब मैले यसलाई क्रस गरेँ। अब हाम्रो यहाँ एप्लिकेसन कम्प्लिट भइसकेको छ। यहाँ ड्राफ्टमा क्लिक गरेर तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ। कम्प्लिट भएको एप्लिकेसन फर्ममा कम्प्लिटमा लेखेर तपाईले यहाँदेखि सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ। अब मैले यहाँदेखि जस्ट शुल्क पछि भुक्तानी गर्छुमा क्लिक गरेँ र सबमिट एप्लिकेसन फर्ममा क्लिक गरिदिरहेको छु। मैले सबमिट एप्लिकेसन फर्ममा क्लिक गरिदिरहेको छु। मैले एप्लिकेसन मेरो सबमिट भइसकेको छ, त्यसैले यो यहाँ लगिरहेको छैन। जस्ट म तपाईहरूलाई आफ्नो एप्लिकेसन यहाँदेखि देखाउन गइरहेको छु। जस्ट मैले यहाँ ब्याकमा क्लिक गरेँ। ब्याकमा क्लिक गरिसकेपछि अब म तपाईहरूलाई आफ्नो सबै विज्ञापनहरू देखाउन गइरहेको छु। हामीले यहाँ छान्नुभएको विज्ञापन यहाँ आइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। विज्ञापन नम्बर आइसकेको छ, विज्ञापनको मिति, त्यस्तै गरी पद सङ्ख्या, हामीले कुनमा एप्लाई गरेका छौँ हाम्रो यहाँ देखाइसकेको छ। हामीले एप्लिकेसन फर्म सबमिट गरिसकेका छौँ। पेमेन्ट चाहिँ हाम्रो भेरिफाई भएको छैन किनभने हामीले पेमेन्ट गरेका छैनौँ। पेमेन्ट गरिसकेपछि यहाँ तपाईँको पेड भनेर लेखेर आउँछ र भेरिफिकेसन चाहिँ तपाईँको पछि कम्प्लिट हुन्छ। त्यसपछि तपाईँको यहाँ पेमेन्ट गर्न चाहनुहुन्छ भनेपछि पछि तपाईँले प्रोसिड टु पेमेन्टमा क्लिक गरेर पेमेन्ट गर्न सक्नुहुनेछ। त यसरी तपाईँले नेपाल ब्याङ्क लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँलाई एप्लाई गर्दाखेरि केही समस्याहरू आयो भनेपछि तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँको एप्लाई गर्दाखेरि डकुमेन्टको साइज मिलेन भनेपछि तपाईँले हाम्रो यो भिडियोको डिस्क्रिप्सनमा रहेको डकुमेन्टको साइज मिलाउने लिङ्कमा क्लिक गरेर सजिलैसँग डकुमेन्टको साइज मिलाएर पनि अपलोड गर्न सक्नुहुनेछ। त्यसरी तपाईँले सक्सेसफुल्ली नेपाल ब्याङ्क लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ।
त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई विभिन्न पदहरूमा विभिन्न संख्यामा खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ। तपाईहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू समक्ष सेयर गरिदिनु होला। आउने दिनहरूमा तपाईहरू सामु यस्तै भिडियो लगेर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।